यहाँ न नैतिकता छ, न कुनै किसिमको अनुशासन छ, न इमान्दारिता छ। जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने। ल म त आजदेखि जवाबदेही छैन है भनेर सरकारले पञ्चायत मिल्छ? कुनै हालतमा पनि मिल्दैन। त्यस्तो सरकार, कायर सरकार, नालायक सरकारलाई एक मिनट पनि बस्ने चाहिँ अधिकार छैन। सरकारले एक हप्ता अगाडि त भन्यो अब आफ्नो सुरक्षा आफै गर्नु है भनिसक्यो। भनेपछि उसले आफ्नो हात छोडिसक्यो, उसले आफ्नो दायित्वबाट पन्छिसक्यो। अस्पताल नपुगेर चाहिँ मान्छे एम्बुलेन्समै मरेका छन्, एम्बुलेन्स नपाएर बाटोमा मरेका छन्। त्यसैले अहिले सबै चाहिँ नि अस्तव्यस्त छ जीवन। अस्पतालमा सिटहरू पाइएको छैन र अस्पतालमा लाइनमा बसेको मान्छेहरू भट्टाभट मरिरहेका छन्। अस्पताल नपुगेर चाहिँ मान्छे एम्बुलेन्समै मरेका छन्, एम्बुलेन्स नपाएर बाटोमा मरेका छन्। अब यो समाचार बडो विरक्त लाग्ने किसिमको विभत्स चाहिँ समाचारहरू आएपछि हामी बहुत बहुत दुःखी भएको छौँ। हेर्नुहोस्, त्यो त भयो जीवनको कुरा, रक्षा गर्ने कुरा। अहिले सरकार आफ्नो चाहिँ खिचातानीमा, आफ्नो चाहिँ दलको चाहिँ मतलब के भने खिचातानीमा र नचाहिने झगडा गरेर चाहिँ बसिरहेछ। र सरकारले यो स्वास्थ्य क्षेत्रमा यति खेलबाड गरेको छ कि सरकारले एक हप्ता अगाडि भन्यो अब आफ्नो सुरक्षा आफै गर्नु है भनिसक्यो। भनेपछि उसले आफ्नो हात छोडिसक्यो, उसले आफ्नो दायित्वबाट पन्छिसक्यो, आफ्नो चाहिँ जवाबदेहिताबाट पन्छिसक्यो। के सरकारले त्यसो गर्न मिल्छ? कुनै हालतले पनि मिल्दैन। यदि सरकार हो भने उसको हरेक चाहिँ नागरिकको समस्या उसको समस्या हुनुपर्छ। सरकार नागरिक बिरामी हुन्छ, अस्पतालको व्यवस्था गर्नुपर्छ। नागरिकलाई कुनै किसिमको अन्याय पर्यो, अदालतको व्यवस्था गर्नुपर्छ। नागरिकलाई कुनै किसिमको चाहिँ अभाव भयो, त्यो पूर्ति गर्नुपर्छ। यदि त्यो पूर्ति गर्नु भने शासन छोड्नुपर्छ, यो नियम हो। तर यहाँ न नैतिकता छ, न कुनै किसिमको अनुशासन छ, न इमान्दारिता छ। जसले जे बोले पनि हुने, जसले जे गरे पनि हुने। ल म त आजदेखि जवाबदेही छैन है भनेर सरकारले पञ्चायत मिल्छ? कुनै हालतमा पनि मिल्दैन। त्यस्तो सरकार, कायर सरकार, नालायक सरकारलाई एक मिनट पनि बस्ने चाहिँ अधिकार छैन। आज भन्नुहोस् त, कोभिडको चाहिँ लास्ट इयर अथवा पछिल्लो वर्षको चाहिँ कोभिडको कारणले गर्दा सम्पूर्ण होटेलहरू बन्द थिए, उद्योग धन्दाहरू बन्द थिए, कल कारखानाहरू बन्द थिए। त्यति मात्र नभएर उत्पादनको सामान उपभोक्तासँग नपुग्ने चाहिँ मतलब के भने अवस्थामा कैयौँ उत्पादनका सामानहरू कृषकहरूले बाटोमा फालेको अवस्था पनि हामीले देखेका छौँ। दुधहरू मतलब के खोलामा बगाएका कुरा पनि हामीले देखेका छौँ। गोलमेडाहरू चाहिँ बाटोमा मतलब के फालेको पनि हामीले देख्यौँ पोहोर साल। अब यसपालि बल्ल सुरु हो फेरि। अब यही किसिमको चाहिँ नि मतलब पोहोरको त दोहोरिन्छ दोहोरिन्छ। अब कृषकहरूले बजार पाउँदैन, जसलाई चाहिँ माल सामान चाहिन्छ त्यो मान्छे पाउँदैन, बिचौलियाले चाहिँ तपाईँको चाहिँ नि बढी खान्छ। अब यहाँ चाहिँ के छ भने बजार अनियन्त्रित भइसक्यो। आज बजारमा यो यति रुपियाँले पाइन्छ भनेको चिज त्यसको डबल चाहिँ मतलब के भने, किनभने बजार खोल्न दिएको छैन। अहिले बिहानै मात्र खोल्न दिएको छ हेर्नुहोस् बजार 2 घन्टा, बिहान 2 घन्टा बजार खोलेर कसरी मान्छेले किनमेल गर्छ? उसले भन्छ मसँग त छैन, लिनुहुन्छ लिनुहोस्। हिजोसम्म कागती चाहिँ तपाईँको 200 रुपियाँले प्रति किलो पाइएको थियो, एउटा गेडाको 5 रुपियाँ पर्थ्यो। अहिले कागती 200ले 300 350ले पनि पाइन्न, अहिले 12 रुपियाँ परिसक्यो कागतीको दाम। अब भोलि चाहिँ त्यो कागतीको दाम 15 रुपियाँ पर्छ। फेरि कोभिडलाई कागती नभई नहुने रहेछ। यस्तो मतलब जड औषधि रहेछ कि साँच्चै भन्नु कोभिड नभएकाले पनि कागती खानुपर्ने, कोभिड भएकाले पनि कागती खानुपर्ने। त त्यस्तो अवस्थामा अहिले कागती जस्तो चिज पनि पूर्ति भइरहेको छैन र ब्ल्याक मार्केट, कालो बजार भइरहेको छ। त्यसैले यो अर्थतन्त्र तहस नहस हुने अवस्था सिर्जना भएको हुनाले सरकार यसतर्फ मौन छ। सरकार चाहिँ म त्यसमा बोलेको छैन र सरकारले जिम्मेवारीबाट पन्चेको छ। यसले गर्दा देशको मतलब के भने अर्थव्यवस्था त गयो गयो, यहाँ व्यक्तिको पनि मतलब व्यक्ति व्यक्तिको परिवार परिवारको आर्थिक अवस्था पनि अत्यन्त नाजुक हुने चाहिँ अवस्था आयो। त्यसैले हामीले यसमा सतर्क हुनुपर्छ। हामी म के सजेस्ट गर्छु भने हामीले आफ्नो मतलब के भने जुन किसिमको खर्च छ त्यसलाई कटौती गर्ने, कमसेकम पैसाको खर्चमा जीवन धान्ने काम चाहिँ प्रत्येक घरले गर्नुपर्ने अवस्था आइसक्यो। सो निर्णय गर्नु पर्यो, नत्र चाहिँ के हुन्छ भने खान नपाएर मान्छे मर्छ। अब पोहोर साल चाहिँ तपाईँको चाहिँ खुला मञ्चमा चाहिँ नि खाना खाँदै थियो, अहिले त्यो खुला मञ्चमा खाना खानिदिने अवस्था नै छैन। अहिले गएर चाहिँ थापाथलीको चाहिँ एउटा चौरमा गएर खाना खानिदिने मान्छेहरूले खाना खानिदिइरहेका छन्। जसले सेवा गर्छु भने त्यसले पनि सेवा गर्न पाएको छैन, किन स्थान छैन। अब मान्छे चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदा पुलिसले रोकिराखेको छ। अब भोको पेट के गर्ने, कहाँ जाने भने अब सरकारले के गर्नुपर्छ, वार्ड वार्डमा चारवटा, अब यो बानेश्वर वार्ड भन्नुहोस् न कति ठुलो छ, यहाँ कमसेकम 4 ठाउँमा चाहिँ मतलब के भने खाना खाने व्यवस्था मिलाउनु पर्थ्यो, अथवा अर्को वार्डमा त्यसरी व्यवस्था मिलाउनु पर्थ्यो।
उपत्यकामा कमसेकम 100, 200, 300 ठाउँमा चाहिँ म त खाना खाने व्यवस्था गरिदिनु पर्थ्यो ताकि गरिब जनताले चाहिँ नि खाना खान पाउँथे। अब यहाँ दिन्छु गर्छु भन्ने मान्छेले पनि दिन सकेका छैन, किनभने सरकारले त्यो व्यवस्थै गर्न सक्दैन। अनि एक ठाउँबाट अर्को ठाउँ चलहल गर्न दिइरहेको छैन, मोटरलाई चाहिँ मतलब पास दिइरहेको छैन, मान्छेको भिड छ मतलब के सिडिओ कार्यालयमा पास लिनुको लागि पास सरकार पास दिने मान्छे चाहिँ मतलब कोभिडमा परेको छ भनेर जवाब दिन्छ सरकार। अनि भन्नुहोस् कसरी चाहिँ मतलब के भने पास लिने, कसरी आवतजात गर्ने? अब पुलिस त एउटा मतलब के भने कानुनमा उभिएको चाहिँ एउटा मतलब के भने रखवाला हो, उसलाई त जे आदेश आउँछ त्यही गर्छ, नहिँड भने हिँड्न दिनेमा, रोकिदियो भने रोकिदिन्छ। यहाँबाट उता मतलब के अरे मास्क नलगाए चाहिँ नि कारबाही गर्छु भन्छ, मास्क नलगाए कारबाही गर्छ भने सरकारले चाहिँ मतलब यो व्यवस्था नगरेर सरकारलाई कसले कारबाही गर्ने बताउनुहोस् मलाई। त्यसैले यो अति जटिल अवस्था आइसक्यो, अर्थतन्त्र तहस नहस हुने अवस्था आयो र अर्थ जब चाहिँ नि मतलब तहस नहस हुन्छ, सम्पूर्ण मतलब के भने व्यक्तिको जीवनै तहस नहस हुन्छ। त्यस कारणले जीवन मात्र होइन, व्यक्ति मात्र होइन, संस्थापछि सरकार, सरकार स्वयं चाहिँ नि मतलब लसमा छ। तपाईँलाई थाहा छ, एउटा अहिले राम्रो कुरा तपाईँलाई बताउन चाहन्छु म। मैले तपाईँको फागुनको 23 गते ज्येष्ठ नागरिकको हैसियतले मैले खोप दिएँ। मेरो खोप चाहिँ नि अब लगाउने टाइम चाहिँ ज्येष्ठको 15 गते भित्र मैले लगाउनुपर्छ, मतलब आजभोलि लगाउनु पर्ने। अब खोप चाहिँ त आइरहेको छैन। अब खोप ल्याउने विषयमा तपाईँको के अरे स्वास्थ्य मन्त्रालयले टेन्डर गरेको थियो। स्वास्थ्य मन्त्रालयले टेन्डर गरेको भारतबाट $4 यो प्रति खोप किन्ने, सरकारले किन्ने र सरकारले नै निःशुल्क वितरण गर्ने निर्णयबाट गरेको थियो। अब यहाँ के भने फेरि पार्टीका केटाहरू अथवा चाहिँ मतलब के भने कमिसनखोरहरू लागेर यहाँ एउटा हुकुम भन्ने कम्पनीलाई खडा गरेर त्यो हुकुम भन्ने चाहिँ मतलब के सुरज वैद्यको श्रीमतीको रहेछ र दुग्गडको रहेछ। त्यो दुग्गड चाहिँ मतलब उसको पार्टनरसिपमा चलेको एउटा हुकुम भन्ने कम्पनीले चाहिँ नि त्यहाँ आएर चाहिँ नि अडाइदिएछ, टाङ अडाइदिएछ भनौँ। टाङ अडाइदिएपछि के हो भने त्यो चाहिँ नि $4 चाहिँ $6 किन्नुपर्ने अवस्था आयो। $6 किन्दाखेरि अब त्यहाँ सरकारले किन्न सकेन, किन $4 मतलब सिआइएफ भनेको त्रिभुवन एयरपोर्टमा पुर्याउने किसिमबाट चाहिँ मतलब के भने भारतीय कम्पनीले भनिसकेको थियो। तर अहिले आएर चाहिँ त्यो भारतीय कम्पनीलाई मिलाएर, भारतीय कम्पनीका त्यहाँका कर्मचारीलाई मिलाएर, यहाँ मिलाएर अहिले भारतीय कम्पनीले के भनिदियो भने अब हामी चाहिँ नि मतलब के भने कम्पनी मार्फत मात्र आउँछौँ र हाम्रो कम्पनीको एजेन्ट भनेको हुकुम हो, त्यो हुकुमले दिएको अनुसार पर्छ, हामी अब तपाईँसँग कुरा गर्दैनौँ भनेर कुरा गर्न छोडेपछि हुकुमलाई कुरा गर्न जाँदाखेरि $6 भनिदियो। डेढी हेर्नुहोस् त, $4मा डेलिभर गर्छु भनेको $6 भनेको कति फरक हो भन्दाखेरि 50% फरक हो। 50% यहाँ घुसको लेनदेन भयो र त्यो 50 हुने बित्तिकै त्यो पैसा चाहिँ मतलब के भने यहाँबाट दिन सक्ने अवस्था आएन। कारण के 80% फेरि त्यसमा अग्रिम भुक्तानी माग्यो। अब 80% अग्रिम भुक्तानी दिने कसको ताकत? जसले दियो त्यही जेल जान्छ, त्यही नै फस्छ। $4 भइदिए भए सायद दिन्थे, अब $6 भएपछि कसले दिने हो? त्यो कारणले गर्दा अहिले खोप आउनु रोकिएको छ। अब भन्नुहोस्, यदि खोप रोकियो भने मैले मेरो चाहिँ खोप म जस्ता लाखौँले चाहिँ खोप दिएको छ, त्यो सबै काम नलाग्ने हुन्छ, निष्प्रयोजन भइसकेपछि अब म के गरौँ? फेरि अर्को दुईवटा खोप दिने। अब अहिले दुईवटा खोप आयो भने हुकुमको मार्फतबाट आउँछ र त्यो खोप लगाउँदाखेरि दुई पटकको 3500 रुपियाँ पर्छ मलाई। अब हरेक जनताले 3500-3500 रुपियाँ फेरि खर्च गर्नुपर्ने अवस्था आयो। भन्नुहोस्, लाखौँ लाख जनता, 50 लाख खोप आउँदैछ, 3500को दरले चाहिँ नि मतलब के भने तिर्नु पर्यो भने जनताको पैसा एकै खेपमा अरबौँ रुपियाँ कमाइदियो। कसले कमायो? हुकुम भन्नेले। त्यो हुकुम भन्ने को हो? सुरज वैद्यको श्रीमतीको। हुकुम भन्ने को हो? एउटा डुग्गर भन्ने भारतीय मूलको चाहिँ नि मतलब व्यापारीको। अब भन्नुहोस्, नेपाली कहाँ जाने, कसले गर्ने हो? यस्तो किसिमको अर्थतन्त्रमा नै मतलब धेरै फरक पार्ने किसिमका कुरोहरूले गर्दा हामी चाहिँ नि के चाहन्छौँ भने जनता जाग्नु पर्यो, जनता उठ्नु पर्यो, अर्थतन्त्रलाई सुदृढ बनाउन यस्ता किसिमका खेलामेला गर्न पाइन्न र खेलामेला गर्न पाइन्न भनेर चाहिँ आवाज बुलन्द गर्नु पर्यो भन्ने पनि मेरो अनुरोध छ। हस्, आजलाई यति नै, नमस्कार।